माओवादी प्रवक्ता बने लगत्तै महरालाई रोशनी शाहीको धम्की, अर्को मुद्दा बाँकी नै छ। माधव नेपाल पक्षका 20 जना एमाले केन्द्रीय सदस्य ओलीतिर। एमाले उपाध्यक्ष वामदेव गौतमको राजीनामा गर्ने घोषणा, माधव सहितको मन्त्रालयको भागबण्डा मिल्यो। भदौ 13 पछि मन्त्री परिषद विस्तार। पञ्जशीर लडाकुको दाबी, तालिबानको मुख भुइँमा गाडिदिने चेतावनी। मुख्यमन्त्री बन्ने भएपछि माधव नेपाल पक्षका सांसद फकाउँदै भीम आचार्य। पार्टी विभाजनमा उभिएका केन्द्रीय सदस्यलाई कारवाही गरिने यस्तो छ एमाले बैठकको एजेन्डा। विभाजनपछि पनि एमाले पहिलो ठुलो दल यथावत। राधिकाको जन्मदिनमा छमछमी ओली नाचेको भिडियो। मुख्यमन्त्री बन्ने तयारीमा रहेका आचार्यका भाइ मृत भेटिए। 3 कम्पनी जसको आइपिओ भर्नेले कमाए छोटो समयमा 50,000 बढी। जनवादी गायक जेबी टुहुरेको निधन, प्रधानमन्त्रीदेखि सेलिब्रेटीसम्मले दिए श्रद्धाञ्जली। दर्शकवृन्द नमस्कार, खबर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म खगेन्द्र चौहान सदाको झैँ आज पनि उपस्थित भएको छु आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई पुरा हेरिदिनुहोला अनि हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् अब समाचार सुरु गरौँ नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराबाट। केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा पार्टीको प्रवक्ता बने। प्रवक्ता भएको केही दिनमै महरामाथि धम्की आउन थालेको छ। महरालाई धम्की दिने अरू कोही नभएर उनै रोशनी शाही हुन्। महरा सभामुख हुँदा बलात्कार प्रयास मुद्दा उनै शाही हालेकी थिइन्। यद्यपि महराले जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनबाट सफाई पाइसकेका छन्। सफाई पाएपछि केही दिन अघि मात्रै महराले माओवादीको प्रवक्ताको जिम्मेवारी पाए। बिहिबार बिहान शाहीले सामाजिक सञ्जाल फेसबुक मार्फत दुई आक्रमण गरेकी हुन्। महराको अर्को मुद्दा बाँकी नै रहेको शाहीले उल्लेख गरेकी छिन्। अर्को मुद्दा बाँकी नै छ महराजी, शाहीले लेखेकी छिन्। यता नेकपा एमाले विभाजन गरी वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएपछि एमालेका नेताहरूको पार्टी रोज्ने काम तीव्र बनेको छ। यसै क्रममा यसअघि नेपाल पक्षधरमा रहेका एमालेका 20 जना केन्द्रीय सदस्य ओली अर्थात् एमालेतर्फ लागेको यस पार्टीको उच्च स्रोतले बताएको छ। स्रोतका अनुसार सर्वोच्च अदालतले पार्टी पुनर्स्थापना गरे यता ती नेताहरू पहिलोपटक एमालेको बैठकमा सहभागी भएका हुन्। अर्कोतिर नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले राजीनामाको घोषणा गरेका छन्। केपी ओलीलाई आफूले नेता मान्न नसक्ने भन्दै गौतमले पार्टी केन्द्रीय कमिटी र उपाध्यक्ष पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। गौतमले केपी ओली र आफ्नो विचार मेल नखाएको बताउँदै राजीनामा दिने निर्णय लिएका हुन्। अर्कोतिर सत्तारूढ गठबन्धनभित्र सङ्ख्यात्मक रूपमा मन्त्रालयको भागबण्डा मिलेको छ, तर मन्त्री परिषद विस्तार भने जसपाका कारण भदौ 13 पछि धकेलिएको छ। सत्तारूढ गठबन्धनमा सम्बन्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपा बीच मन्त्रालयको सङ्ख्यात्मक भागबण्डा मिलेको हो। एमालेबाट औपचारिक रूपमा बाहिरिएका माधव नेपालले बुधबार नयाँ दल दर्ता गराएपछि एकीकृत समाजवादीलाई सरकारमा जाने बाटो खुलेको छ। उता अफगानिस्तानमा पञ्जशीरका तालिबान विरोधी लडाकुहरूको उद्देश्य निकै बलियो छ र उनीहरूले तालिबानसँग लड्ने कसम खाएका छन्। The times of इन्डियाले अफगानिस्तानको खामा प्रेसलाई उद्धृत गर्दै यो खबर प्रकाशित गरेको छ। पत्रिकाका अनुसार पञ्जशीरका लडाकुले तालिबानको मुख भुइँमा गाडिदिने बताएका छन्। खबरका अनुसार एक लडाकुले तालिबानीमाथि यसअघिको जितबारे कुरा गर्दै भने, हामीले आफ्ना विरोधीको अनुहार भुइँमा गाडिदिँदा हाम्रा सैनिक साथीले हात उठाए। यता प्रदेश नम्बर 1 को मुख्यमन्त्री बन्ने तयारीमा रहेका भीम आचार्य माधव नेपाल पक्षका सांसदहरूलाई फकाउन लागि परेका छन्। नेपालको साथ छाडेर एमालेमै बसेका आचार्यले नवगठित नेकपा एकीकृत समाजवादीको पक्षमा खुल्न सक्ने सांसदहरूलाई एमालेमै राख्न प्रयास गरिरहेका हुन्। एमाले आचार्यलाई संसदीय दलको नेता चयन गरेर मुख्यमन्त्री बनाउने तयारी समेत गरेको बुझिएको छ। अर्कोतिर नेकपा एमाले पार्टी विभाजनका पक्षमा उभिएका केन्द्रीय सदस्यहरूलाई कारवाही गर्ने भएको छ। दिउँसो 12 बजे बस्ने केन्द्रीय कमिटिको बैठकले पार्टी विभाजनमा लागेका सदस्यहरूलाई कारबाहीको प्रक्रिया अघि बढाउने केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका थिए। नेकपा एमाले विभाजित भएर बुधबार नेकपा एकीकृत समाजवादी दल दर्ता भएपछि उक्त दलका लागि एमालेमा 55 केन्द्रीय सदस्यले शनाखत गरेका थिए। बैठकमा 10 बुँदे सहमति कार्यान्वयनका लागि स्थायी कमिटिले गरेको निर्णय अनुमोदन गर्ने लगायत कार्यसूची रहेको तामाङले जानकारी दिएका हुन्। पार्टी विभाजनको पक्षमा उभिएका केन्द्रीय सदस्यहरूको कारबाही प्रक्रिया अगाडि बढाउने भन्ने शब्द बुँदा नम्बर 3 मा लेखिएको छ। यस्तै अध्यादेश मार्फत फुटे पनि संसदमा पहिलो ठूलो दलको रूपमा नेकपा एमालेको पोजिसन कायमै रहेको छ। प्रतिनिधि सभामा 121 सांसदका साथ पहिलो पोजिसनमा रहेको एमाले दुई चिरा हुँदा पनि 99 सांसदका साथ पहिलो दल नै रहेको छ।
फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा 22 जना सांसद गएका छन्। यो सँगै नेपालको दल प्रतिनिधि सभामा चौथो शक्ति बनेको छ। अर्कोतिर पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली व्यक्तिगत जीवनमा जति नै सङ्कट पर्दा पनि त्यसलाई भुलेर रमाइलो गर्न रुचाउने नेता हुन्। नेकपा एमाले विभाजन भएकै दिन बुधबार बालकोटस्थित आफ्नो निवासमा ओलीले पत्नी राधिका शाक्यको जन्मदिन मनाए। यस क्रममा उनी म त कति भाग्यमानी बोलको गीतमा छमछमी नाचे। बुधबारे दिउँसो तुलसीला प्रतिष्ठानमा नेकपा एमाले आयोजना गरेको पत्रकार सम्मेलनमा ओलीले 1.25 घण्टा बढी समय बिताएका थिए। दिउँसोको कार्यक्रम सकिएपछि बालकोटमा आफ्ना समिति कार्यकर्तासँग नाचेर उनले पत्नी राधिका शाक्यको जन्मदिन मनाएका हुन्। दिउँसोको कार्यक्रम सकिएपछि बालकोटमा आफ्ना सीमित कार्यकर्तासँग नाचेर उनले पत्नी राधिका शाक्यको जन्मदिन मनाएका हुन्। यता प्रदेश 1का मुख्यमन्त्री बन्ने तयारीमा रहेका भीमप्रसाद आचार्यका भाइ रामप्रसाद आचार्य मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार आचार्य आफ्नै कोठामा मृत भेटिएका हुन्। कोठाको ढोकाको चुकुल लगाएर सुतिरहेको अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ। घरमा उनी पत्नीको साथमा बस्ने गरेका थिए। प्रहरी घटनास्थलमा पुगिसकेको र घटनाबारे अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। यस्तै पछिल्लो 2 वर्षमा नेपालमा सबैभन्दा धेरै कम्पनीका प्राथमिक सेयर आइपिओ निष्कासन भएका छन्। करिब 30 लाखभन्दा बढी डिम्याट खाता खुलेका छन्। नेपाल पूर्वाधार विकास बैङ्क निप्रापछि लाखौंका लगानीकर्तालाई आइपिओ परेको छैन। डिम्याट खोल्नेको सङ्ख्या बढ्दै गए पनि कम्पनीले जारी गर्ने आइपिओ सीमित हुने भएकोले सेयर नपाउने सङ्ख्या बढेको हो। जीवन बिमा तथा निर्जीवन, लघुवित्त वित्तीय संस्था र केही उत्पादकमूलक कम्पनीका सेयर सबैभन्दा धेरै निष्कासन भइरहेका छन्। लघुवित्त कम्पनीको थोरै पुँजी हुने भएकोले सेयर बजारमा उच्च माग हुन्छ र त्यसको मूल्य पनि निकै उच्च भएको छ। चन्द्रागिरी हिल्स प्राली, जीवन विकास लघुवित्त वित्तीय संस्था र महिला लघुवित्त जस्ता कम्पनीको सेयर पर्ने लगानीकर्ताले छोटो समयमा नै धेरै आम्दानी गरेका हुन्। यता प्रधानमन्त्री शेरबहादुर देउवाले जनवादी गायक जेबी टुहुरेको निधनप्रति दुःख व्यक्त गरेका छन्। देउवाले टुहुरेको निधनले आफू स्तब्ध भएको जानकारी गराएका छन्। यता एमालेको बैठकमा पूर्व माओवादीका बादललाई फलामे कुर्सीमा सारिएको खबर प्राप्त भएको छ। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छ। जसअनुसार गण्डकीमा अर्बपति मन्त्री समेत देखिएका छन्। काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको प्रदेश सरकारमा 11 मन्त्री छन्। तीमध्ये मुख्यमन्त्री पोखरेल सहित 9 मन्त्रीले मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। गत 29 जेठमा पोखरेल नेतृत्वमा नयाँ सरकार बनेको थियो। यस्तै एमाले उपाध्यक्ष वामदेव गौतम कतै नखुलेर पार्टी एकता अभियानमा सक्रिय हुँदा परिवार भने अलमलमा परेको छ। गौतमकै कारण परिवारमा समेत लफडा भएको छ। गौतम अल्पमतमा हुँदा पत्नी तुलसा थापा बुधबार हस्ताक्षर शनाखतका लागि निर्वाचन आयोग पुगिन्। गौतम निकट बलराम बाँसकोटा पनि निर्वाचन आयोग पुगे, तर उनीहरूको हस्ताक्षरलाई आयोगले मान्यता दिएन। यता भारतमा एक पुरुषले आफ्नी श्रीमतीको जल्दै गरेको चितामा गएर आत्महत्या गरेका छन्। यो घटना गोलामुन्डा ब्यागको सिआलजोडी गाउँको हो, जहाँ पत्नीको मृत्युपछि एक पुरुष अन्तिम संस्कारको समयमा जल्दै गरेको चितामा हाम फालेका थिए। आगोको ज्वाला धेरै ठुलो भएका कारण उनलाई कसैले बचाउने प्रयास पनि नगरेको बताइएको छ। मङ्गलबार घटेको यस घटनामा आत्महत्या गर्ने पुरुषको नाम नीलमणि सवर भएको बताइएको छ। यस्तै निर्वाचन आयोगबाट आधिकारिकता पाएसँगै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी संसदको चौथो शक्ति बन्ने भएको छ। बुधबार राति आयोगले माधव नेपालको पार्टीलाई आधिकारिकता दिएसँगै सो पार्टीलाई संसदीय दल निर्माणको बाटो खोलेको हो भने आवश्यक प्रक्रिया पूरा गरेपछि सो दलले संसदमा आफ्नो आधिकारिक हैसियत प्राप्त गर्नेछ। नेपाल नेतृत्वको पार्टीमा 30 सांसद रहेका छन्। आयोगमा बुधबार शनाखत गराउन तत्कालीन एमालेका 30 सांसद माधव नेपालको पक्षमा खुलेका थिए। यसैबीच नेकपा एमाले प्रदेश 1 संसदीय दलले बैठक बोलाएको छ। पार्टी विभाजनपछि पहिलो पटक बैठक बोलाइएको हो। बिहिबार बिहान 9 बजे बोलाइएको बैठकमा मुख्यमन्त्री तथा संसदीय दलका नेता शेरधन राईलाई राजीनामा गराउने गरी रहेको स्रोतको भनाइ छ। राईको राजीनामापछि माधव कुमार नेपालको साथ छोडेका एमाले सचिव भीम आचार्य संसदीय दलको नेता चयन गरी मुख्यमन्त्री बनाउने तयारी भएको छ। एमालेका एक सांसदका अनुसार आचार्यलाई बिहिबार नै मुख्यमन्त्रीमा शपथ ग्रहण गराउने सम्भावना देखिएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै एकपटक पार्टीको नेतृत्व गर्ने सङ्केत गरेका छन्। अनुकूल समयमा पार्टीको जिम्मेवारी हस्तान्तरण गर्ने बताउँदै उनले यस्तो सङ्केत गरेका हुन्। यता अमेरिका र ब्रिटेनले काबुल विमानस्थलमा आक्रमणको उच्च जोखिम रहेको चेतावनी दिँदै आफ्ना नागरिकलाई त्यहाँ नजान भनेका छन्। विमानस्थल पुगिसकेकाहरूलाई तत्काल त्यहाँबाट फर्कन भनिएको छ। दुवै राष्ट्रले बुधबार अवैध त्यस्तो सूचना जारी गरेका हुन्। काबुल विमानस्थल हुँदै बाहिरनका लागि विमानस्थल बाहिर र भित्र हजारौं सर्वसाधारणहरू प्रतीक्षारत रहेका छन्। यता बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त भएर पद र गोपनीयताको शपथ ग्रहण गरेको एक सातामै प्रदेश सामाजिक विकास मन्त्री कृष्ण प्रसाद शर्मा खनालले दल बदलेका छन्। मन्त्री खनाल गत बुधबार नेकपा एमालेका बागमती प्रदेश संसदीय दलका नेता एवं मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको सिफारिसमा एमालेका तर्फबाट मन्त्री नियुक्त भएका थिए। मन्त्री खनालले एमाले परित्याग गरी माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको नयाँ दल दर्तामा शनाखत गरेका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवाले अघिल्लो सरकारबाट निर्माण सम्पन्न नहुँदै उद्घाटन गरिएका आयोजनाको बाँकी कामलाई तत्काल सम्पन्न गर्न निर्देशन दिएका छन्।